हेलो गाइज, आज चाहिँ हामी यता ओए कता कताबाट ओभरट्याक जम्प गर्ने यस्तो बनाएको छ यार। अनि यो बनाएकै छैन के, नयाँ नयाँ मान्छेहरू आउने र पिच बाटो भनेर स्पिडमा हिँड्ने नि। ल हेर्नु, ल ल जम्प गर्ने खाले बाटो एकदम हाई जम्प गर्ने जस्तो। अब यो गाडी बाइकहरूलाई स्कुटरहरूलाई हाई जम्प गर्ने बनाएको हो। यो चाहिँ हाई जम्प गर्न मिल्छ है गाइजहरू। तपाईँहरू यता आउनुभयो भने, हाम्रोतिर आउनुभयो भने, ए पर्वत बागलुङ ए बेनी मुस्ताङतिर जाँदै हुनुहुन्छ भने तपाईँहरू यहाँ हाई जम्प गर्दै गर्दै जान मिल्छ है। बाटो खतरा छ, कुनै कुनै ठाउँमा हाई जम्प गर्न मिल्छ, नत्र भए ठिकै छ। ल यो यसलाई भन्छ नयाँ पुल। हामी नयाँ पुल आइसक्यो। यो खाल्टोहरू छ, यो बिचबिचमा पोखरीहरू छ। ल है गाइज, पर्वत जिल्ला प्रवेश गरियो है हामी त अब यहाँबाट। पहिला पहिला यहाँबाट चाहिँ अब अञ्चल हुँदाखेरि धौलागिरी अञ्चल प्रवेश हुन्थ्यो के अरे, अहिले त अब जिल्ला प्रवेश हुने भयो यहाँबाट चाहिँ। ल है त, हाम्रो यहाँ मौरीका चाकाहरू छन् यो भिरमा। तपाईँहरू कहिलेकाहीँ जाँदै हुनुहुन्छ भने टक्क यहाँ हेर्नु होला है। है तपाईँहरू कहिले बागलुङतिर आउँदै हुनुहुन्छ, यताउति हुँदै हुनुहुन्छ भने ऊ माथि पनि छ, ऊ तल पनि छ, ठुल्ठुला चाका छन् है यहाँ। हेलो हेलो हेलो, अब हामी टक्क अब यहाँ डिम्मु आइसक्यो। ल यहाँ यो दोबिल्लामा लगभग यत्रो बनाइसकेछ है पुल। अब एक दुई वर्षमा कम्प्लिट हुन्छ होला, अब टाइम त लागिहाल्छ। पर भन्दा नि यहाँ बर्सिँदै यो यहाँबाट माथिबाट ठुलो बाढी आउँछ, कहिलेकाहीँ गाडीहरू पनि बगाइदियो यहाँबाट। यहाँ पहिला ठुलो बस्ती थियो, यो खोलाले यो खरे खोला चाहिँ बौलाएर आउँछ वर्षामा, बर्खामा। माथिबाट कतिखेर पानी आउँछ, कस्तो आउँछ भन्ने थाहा नै हुँदैन क्या। ए दोबिल्ला भयो, दोबिल्लाबाट हामी अब चुवा खरिया निक्लिएर कुस्मा प्रवेश गर्छौँ। यो चुवाको भिर हो है गाइज। ल यो खरियाको गेटबाट टक्क हामी चाहिँ अब कुस्मा प्रवेश गऱ्यौँ है त। बन्जी जम्पको साइडबाट हिँडिरहेछौँ। यता यो बन्जी जम्प छ नेपालको, एकदम यो नेपालको भन्दा नि एसियाकै हाइएस्ट हो कि जस्तो लाग्छ है यो बन्जी जम्प। बबाल छ, एकचोटि हान्नुपर्छ यहाँ चाहिँ है। यताबाट चाहिँ अब हामी यता तलतिर जान्छौँ अनि यहाँ थोरै कुस्मामा घुमेर अनि फेरि अब यता हामी रत्नचौरतिर जान्छौँ है त म्याग्दीको। यो केबुल कार हो कुस्माको। ल गाइस, हामी चाहिँ यसो कुस्मा घुमेर एकैछिन अनि कुस्मा घुमेर अब हामी त बाग्लुङ हुँदै म्याग्दी रत्नचौर जान्छौँ है त। है त कुस्मालाई ट्याक्क छोडेर हामी यता बाग्लुङतिर जाँदैछौँ। यो हामीले चाहिँ यसलाई कहाँ भेटेको थियो अरे बिहान? लुम्ले हो कि काँडेमा भेटिरहेको थियो है। हामी कुस्मा सुस्मा घुम्यौँ अनि यताउति फेरि आउँदाखेरि अहिले टक्क यो यतातिर जाँदै रहेछ है त गाडी। यो गाडी डोजर लिएर अब कतै जाँदै होला नि त, मुस्ताङतिर हो कि अब यता कतै होला। ल यो कालीगण्डकीको किनार हुँदै हिँडिरहेछौँ हामी। ल यहाँ बिग्रेको रहेछ बाटो, माथिबाट यहाँ वर्षी नै पहिरो आइरहेको छ कि यो ठाउँमा। पुरा माथिबाट पुरा ढुङ्गाको कोक्चराबाट आइरहेछ। तपाईँहरू बागलुङतिर या कतै जाँदै हुनुहुन्छ भने बागलुङ, बेनी, मुस्ताङतिर जाँदै हुनुहुन्छ भने यहाँ अवश्य चाहिँ रोकेर हेर्नु होला है। ए दामी छ यहाँ पनि। बागलुङ भने आयो अनि बेनी मुस्ताङतिर यताबाट जान सकिन्छ। र राइट लियो भने बेनी मुस्ताङतिर जाने हो। अहिले यो बाटो नि कम्प्लिट भयो, राम्रो बनाएको छ। हामी चाहिँ यताबाट यो कालीगण्डकी पुल तरेर बागलुङतर्फ लाग्छौँ। दुई घुम्ती कटेपछि ट्याक्क हाम्रो माथि बागलुङ कालिकाको मन्दिर आउँछ यहाँबाट। यो झोलुङ्गे पुल पनि बवाल छ है गाइस, यहाँ देखिरहेको झोलुङ्गे पुल। अब त्यहाँबाट तल हेर्दाखेरि डर लाग्ने हुन्छ यार। जस बागलुङमा एउटा छ यो ठुलो पुल, अनि तपाईँको कुस्मामा चाहिँ 3-4वटै छ कि। ल है त गाइस, बागलुङको गेटबाट प्रवेश गऱ्यौँ अनि यहाँ चाहिँ बागलुङ कालिकाको मन्दिर छ यहाँ चाहिँ। ल गाइस चाहिँ आउनुभयो भने यो कालिकाको मन्दिरमा पनि टक्क जानु होला यहाँ यस्तो। हामी त यहाँबाट सिधै माथि लाग्छौँ है त। बागलुङ बजारबाट कटेर अनि यो पञ्चकोटको मन्दिरको तलबाट चाहिँ जान्छौँ। सायद आज हामी भ्याइयो भने पञ्चकोट पनि देखाउनेछौँ, भ्याइएन भने चाहिँ यति नै खत्तम हुनेछ है। हामी यो चाहिँ बागलुङ बजार प्रवेश नभइकन बागलुङको यतापट्टिको डिलतिरबाट चाहिँ यता माथि लाग्छौँ है त। धुलो छ क्या एकदम बाटो त। अच्छा यता त धुलो धुलो छ जस्तो छ है बाटो त। यो म्याग्दीको रत्नचौर जाने यो पञ्चकोट जाने बाटो जुन छ त्यही बाटो हुँदै जाने हो। पञ्चकोट नगइकन सिधै उता बेनीतिर जाने बाटोतिर गएपछि त्यही बाटोमा पर्छ है त। ल हेरौँ है त हामी अब त्यहाँ कतिखेर पुगिन्छ र अनि कस्तो छ है त त्यहाँको दृश्यहरू। ल यता पञ्चकोट जाने बाटो माथि छ पञ्चकोट। हामी यता सिधै यताबाट निस्किन्छ सिधै, यहाँबाट बेनी पनि निस्किन्छ सिधै। भाइ कस्तो लाग्यो? बाबा तोरीबारी खस्ता गुनुन भइरहेछ के। यो आवाज उसमा त सुने छैन होला, तर यहाँ चाहिँ यस्तो मौरीहरू चाहिँ गुनगुनाइरहेछ कि। यहाँ हाम्रो घरको मौरी नै आउन सक्छ भाइ यहाँ। ल है त यहाँ बबालो छ यहाँ पनि, यता माथि पनि दामी छ। ल गाइस हामी चाहिँ बागलुङ जिल्लालाई छोडेर यता म्याग्दी जिल्लामा प्रवेश गऱ्यौँ। अब म्याग्दी जिल्लामा प्रवेश गरेपछि अब यो रत्नचौरको आसपास आउन लागिसकेको छौँ हामी। खास केही नै होइन कि त्यो अब यो जहाँ पनि फुल्छ तोरी, जहाँ पनि लाउँछ गाउँ होइन। अब त्यो एउटा भाइरल कहाँ हुन्छ भन्ने मात्रै हो होइन। किनकि यहाँको ठाउँ पनि राम्रो भएर हो। हुन त उतापट्टि पनि छ दामी होइन, यता पनि छ। ल हेरौँ न त। ल गाइस, यही हो, अरू केही छैन। साइड साइडमा यो तोरी बाली छ, गाउँ बारी छ। यही हो है त रत्नचौर। ल यो मान्छेहरूको टक्कै फोटो खिच्ने। यही हो गाइस, देखो न देखो गाइस, देखो न देखो, रत्नचौर हेर्न आइरहेछ मान्छेहरू सब। तोरी यस्तो फुलिरहेछ। खासै त केही होइन गाइस, यहाँको यति हो। अब यसलाई चाहिँ मान्छेले कसरी हेर्छ भन्ने हो। अब हामीले यसरी हेरेर देखाइरहेछौँ, तपाईँहरूले कसरी हेर्नुहुन्छ है त। या या या, दामी दामी। फापर पनि रहेछ है गाइस, फापर। ल है त हामी यहाँबाट निस्केका छौँ। यो तोरीबारी अनि यस्तो बबाल छ यहाँ। यहाँ चाहिँ तपाईँहरू पनि आउनु होला, तर पहिलाको जस्तो तोरी नरहेछ, अहिले धेरै चाहिँ गहुँ धेरै रहेछ। यस्तो दामी छ यार सर तोरीहरू। ल है त हामी अब यहाँबाट निस्केको छौँ। म्याग्दीको रत्नचौरबाट हामी टक्क निस्क्यौँ है त। अब गाइज हामी चाहिँ म्याग्दीको तोरीबारी हेरेर घुमेर आइयो है त। ल यहाँको सिनेरी नि अहिले पनि देखाइदिइरहेको थियौँ, अहिले पनि हेर्नुहोस् यस्तै छ है, दामी छ है। 5 बजिसकेछ। अब हामी चाहिँ अब हाम्रो गाउँतिर जान्छौँ। ल है त, यस्तो छ, रमाइलो छ, रमाइलो रहेछ जे होस्, तपाईँहरू पनि आउनु होला। ल बागलुङको बजार, बागलुङ बजारमा बाघको शालिका भन्ने, अब बाघको शालिकमा हामी आउन लागेका छौँ। बागलुङ बजारको बाघको शालिक है गाइज, तपाईँहरू आउनुभयो भने नि टक्कै बाघको शालिगमा ल हेर्नु बाघ, आम्मामा बबाल छ बाघ, देख्नुभयो होला नि तपाईँहरूले ती बाघको शालिक यो हो। अब यहाँबाट हामी चाहिँ पर्वततिर लाग्दैछौँ है त, यतापट्टिबाट होला क्या। यहाँ त झन्डै झन्डा रहेछ के हो, यहाँ त जहाँ पनि पोखराको जस्तो रहेछ त, यहाँ पनि झन्डै झन्डा यो झन्डा पार्क हो क्या बागलुङ बजारको। ल है त, अब यहाँ कुस्मा गएर भेटौँला है त हामी सबै। ल है त गाइज, हामी अहिले टक्क कुस्मा आइयो। कुस्मा आउँदा अब यो यस्तो अब रात पर्न लागिसक्यो, झमक झुमुक भइसक्यो। अब घर पुग्दा त झमक्कै हुन्छ होला। ल है त, अब कुस्माबाट नि हिँड्यो हामी। आजको भ्लग यस्तै भयो, आउने जाने बाटोमा यही बाटो आउने जाने मात्रै देखाउने भइदियो होइन। ल है त गाइज, अब रात पनि पर्यो। अब तपाईँहरूलाई अब भने जस्तो फेरि देखाउनु पनि सकिँदैन बाटोको स्थितिदेखि लिएर। अब यो लास्टै छ अब होइन, कतै खाल्टो खाल्टोमा घ्याच्चको पर्न सकिन्छ। त्यही भएर अब म हाम्रो यही तोरीबाली भ्लग यति नै भयो। ल लाइक कमेन्ट सेयर सब्सक्राइब एकदम गर्नु होला। ल फिरन्ते यात्रीलाई यसो सपोर्ट गर्नु भयो गाइजहरू। ल यति भन्दै आजको यो भ्लगमा पनि म बाई बाई भन्न चाहन्छु। फेरि अर्को भ्लगमा फेरि तपाईँहरूलाई राम्रो राम्रो ठाउँको राम्रो राम्रो सिन देखाउँला भन्ने आशा छ। अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला।